जय मसीह। आज 7 मार्च 2026, तदनुसार 23 फागुन 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दैनिक दिनचर्या। आज हामी परमेश्वरको वचन प्रेरित 18 को 18देखि 23सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले प्रेरित 18 को 23लाई जोड दिनुभएको छ। यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले किङ्क्रियामा आफ्नो कपाल खौरे। तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गर्न लागे। तब उनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तिमीहरूकहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गए। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक वर्ष अघि म गम्भीर प्रकारले पक्षघात स्ट्रोकको शिकार भएँ, जसको कारण म 16 दिनसम्म अस्पतालमा बस्नु पर्यो। बितेको यो एक वर्ष निकै चुनौतीपूर्ण रह्यो, तर सौभाग्यवश मेरो दायाँ भागको चलायमानता पूर्ण रूपमा गुमेन। तर स्ट्रोकका कारण त्यो भाग धेरै कमजोर भएको थियो। त्यसलाई बलियो बनाउन मैले नियमित अभ्यास अनुरूप हरेक दिन झन्डै 2 घण्टा व्यायाम गरेँ। कहिलेकाहीँ निरन्तर व्यायामको एकरूपताले दिक्क लाग्थ्यो, तर सबैले मलाई व्यायाम गर्नु मेरो निरन्तर स्वास्थ्य लाभको लागि आवश्यक छ भनेर भन्नुभयो। मैले प्रेरित 18 अध्यायको माथिको वचनको खण्डलाई पढ्दै गर्दा मलाई यस्तो महसुस भयो कि पावलका दैनिक कामहरू पनि कहिलेकाहीँ एकै नासका र दिक्क लाग्ने खालका भएको हुनुपर्छ। यद्यपि पावलले केही अद्भुत र घटनाले भरिएका समयहरूको अनुभव गरे, ती सबै क्षणहरू उनको जीवनका नियमित र सामान्य भागहरूमा आधारित थिए, जुन उनको सेवकाईको लागि अत्यन्तै आवश्यक थिए। यी पदहरू पढेपछि दैनिक व्यायाम गर्दा म अझ बढी उत्साहित भएँ। मेरो स्वास्थ्य लाभमा निरन्तर सुधार भएको देख्दै गर्दा मैले यो कुरा बुझेँ कि परमेश्वरले कहिलेकाहीँ आश्चर्य कर्मद्वारा चङ्गाइ दिनुहुन्छ, तर धेरै जसो समय उहाँले हामीलाई हाम्रो दैनिक अभ्यास र दिनचर्या मार्फत पनि चङ्गाइ दिनुहुन्छ। ती दिनचर्या पुरा गर्न आवश्यक शक्ति र बुद्धि दिनुहुन्छ भन्ने कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। आमेन। आजको विचार, मेरो दैनिक दिनचर्या आत्मिक विकासको स्रोत हुन सक्छ। प्रार्थना। हे पिता परमेश्वर, हाम्रो दैनिक काम एकनास र दिक्क लाग्दो हुँदा पनि तपाईँको इच्छा पुरा गर्दै अघि बढिरहन हामीलाई सक्षम बनाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ येशूको नाउँमा, आमेन। आजको लेखक स्टिभन थम्सन, अयोवा, अमेरिका। आजको प्रार्थनाको विषय शारीरिक उपचारमा रहेका मानिसहरूको निम्ति।